एउटा कानुन व्यवसायीले चाहिँ मेरो क्लाइन्टले हुन चाहिँ यो दोषी नै हो तर यो चाहिँ निर्दोष ठहर भयो भन्ने अवस्था कहिलेकाहीँ त्यस्तो फिल गर्ने अवस्था हुन्छ?
एउटा मुद्दामा भएको छ, एउटा मुद्दामा चाहिँ भएको छ, तर पछि थाहा भयो, फैसला भइसके पछाडि कि मेरो पक्ष दोषी रहेछ भन्ने कुरा फैसला भए पछाडि थाहा भयो।
एज अ ह्युमन बिङ यदि लयरलाई उसको प्रोफेसनलाई छोडेर हेर्ने हो भने
अब यसो हुन्छ, मैले अहिले तपाईँलाई भने हामी त क्लाइन्टको चाहिँ एटर्नी क्लाइन्ट प्रिभिलेजभित्र पर्छौँ नि त, होइन? अब त्यो पनि मलाई म कन्भिन्स भएको कुराले त अदालतले त लागेन त। अब त्यो पनि अब थाहा भयो भनेर भन्नुको मतलब फेरि चाहिँ तपाईँको त्यही चिज सत्य पनि नहुनसक्छ। मलाई लाग्यो कि यसमा मेरो पक्ष दोषी छ भन्ने लागेका एउटा मुद्दा चाहिँ मलाई लाग्यो, मलाई आफूलाई चाहिँ लाग्यो कि यसमा मेरो पक्ष दोषी नै रहेछ जस्तो लाग्यो यार भन्ने चाहिँ लाग्यो। दुई तिनजना पक्षहरू थिए, अनि दुई तिनजना पक्षहरूमा सबै चाहिँ निर्दोष साबित भए। तर मलाई मुद्दा हेरिसके पछाडि अरू अरू सब पछि कहिलेकाहीँ आउँछ नि त, बाहिरबाट पनि पछि पछि कुराहरू आउँछ, कुरा गर्दाखेरि होइन ऊ पनि इङ्गेज थियो भनेर भनेका चिजहरूले ल अब दोषी नै रहेछ क्लाइन्ट तर छुटेछ भन्ने लाग्यो। अनि त्यसपछि फेरि यसो हुन्छ, ए त्यसो भए अपिलमा जाला, फेरि अपिलले त न्याय गर्ला नि भन्ने छ, पछि त्यो फलो गरिएन।
जस्तो हत्या जस्तो मुद्दामा, मर्डर जस्तो मुद्दामा चाहिँ आफ्नो क्लाइन्ट चाहिँ दोषी छ भन्ने पछि आफूलाई फिल भयो, मानव फिल भएपछि तर निर्दोष ठहर भयो।
लाग्दैन, होइन, तपाईँ आफै नै गवाह भएर आफैले नै हेरेको अवस्था बाहेक त लागेर के हुन्छ, अल्टिमेटली त डकुमेन्ट्समा हेर्ने हो नि त। तपाईँको यो मान्छेले मार्यो, यसो गर्यो, यतिजना मार्यो भनेर भनेका चिजहरूको पछाडि आफूले हामी लयरले कहिले पनि कन्भिक्सन हुँदैनौँ, कहिले पनि नेभर। हामीले त डकुमेन्ट जे भनेको कति मुद्दाहरू हेर्नुहोस्, गम्भीर अपराधका मुद्दाहरू बाहिर समाजले एकदमै आउटक्राई गर्दा गर्दा गरेको छ भने पनि त्यो डकुमेन्टले देखाउँदैन के, त्यहाँभित्र घटनासँग रिलेट नै हुँदैन के। अब हामीले त हुइम्स गराइन्छ नि त, अनि त्यो हुइम्स अपराधी हो बनाइन्छ नि त, अनि त्यो अपराधी अहिले मैले भने नि त्यो अपराधीबाट त त्यो सामाजिक प्राणीबाट त त्यो न्यायाधीश पनि बाहिर निस्कन सक्दैन नि त। अनि सारातिर चाहिँ तपाईँको अपराधी हो नारा जुलुस भएको छ, यहाँ भएको छ, अनि त्यसपछि अब न्यायाधीश न्यायमूर्ति बसिरहेको छ, अनि त्यो न्यायमूर्तिले त्यो रिस्क लिनै सक्दैन के।
त्यसमा म एकछिनमा आउँछु।
अनि न्यायमूर्ति के लाग्छ भने मैले यो दिएँ भने पनि माथि रेक्टिफाई गर्ने ठाउँ माथि छ नि त भनेर उसले माथि जाने हिसाबले गरिदिन्छ आफू स्केप हुनको लागि। तर कानुन व्यवसायीले त्यो भित्र हेर्दाखेरि उसले पिक्चर क्लियर देख्छ, क्लियर देख्छ कि कहाँनिर ग्याप छ, कहाँनिर चाहिँ ऊ भएको छ, कहाँनिर चाहिँ मालिसियस प्रोसिक्युसन भएको छ, कहाँनिर चाहिँ तपाईँको उसको मिस्टेक भएको छ अथवा कहाँनिर ऊ इङ्गेज छ भन्ने कुरा फाइलले क्लियरली बोल्छ।
भनेको डकुमेन्टले
त्यसरी मैले के भन्ने गर्थेँ भने कतिपय कानुन व्यवसायले भन्छु मैले, तपाईँहरूले आफ्नो ओपिनियन राख्ने बेलामा कुनै पनि मुद्दाको सन्दर्भमा ओपिनियन राख्ने बेलामा जति पब्लिक इस्युजहरूमा, कन्स्टिट्युसनल इस्युजहरूमा त पब्लिकबाट थाहा भइसकेको हुन्छ, जस्तै अब सरकारले यो निर्णय गर्न लाग्यो, संविधानसँग यो बाजेको छ भन्ने कुरा त पब्लिक थाहा हुन्छ, त्यसको लागि चाहिँ के गर्नु परेन। तर व्यक्तिगत प्राइभेट मुद्दाहरूमा कुनै पनि कानुन व्यवसायले ओपिनियन बनाउनुभन्दा अगाडि त्यो फाइल हेऱ्यो भने त्यो ओपिनियनसँग मेल पनि खान सक्ला, तर त्यो ओपिनियनसँग मेल नखाने सम्भावना पनि उत्तिकै हुन्छ। त्यस कारण लयरले फाइल बिना आफ्नो ओपिनियन बनाउन चाहिँ सक्दैन प्राइभेट इस्युजहरूमा।
कहिलेकाहीँ डकुमेन्टमा देखिने चिज
बनायो भने त्यो बेकार हुन्छ त्यो ओपिनियनहरू।
कहिलेकाहीँ डकुमेन्टले देखाउने चिज एउटा तर यथार्थ चिज अर्कै हुन सक्ने अवस्था पनि त हुन सक्ला नि।
छ के त्यही त भने डकुमेन्टले देखाउने चिज एउटा, यथार्थ अर्कै हुनसक्छ। त्यही कारण त अनुसन्धानको इम्पोर्टेन्ट हो नि त। स्टेटले पुलिसलाई, प्रहरीलाई, अनुसन्धानलाई कति खर्च गरेको छ त, कति उहाँहरूलाई टेक्नोलोजीमा कति खर्च गरेको छ त, होइन? उहाँहरूको लापरवाहीको कारणले तपाईँ कसरी इन्स्योर गर्न सक्नुहुन्छ कि सही मान्छेलाई नै तपाईँको कारवाही भएको छ भन्ने कुरो कसरी इन्स्योर हुनसक्छ? जस्तै लाठीचार्ज भएको बेला त सामान्य बाटो हिँडेको मान्छे कुटाइ खान्छ नि, होइन र? पुलिसले लठी लडाएपछि त सामान्य बाटोमा हिँडेको मान्छे पनि दौडिन्छ नि त, होइन र? भाग्छ नि। अब पुलिसको आँखामा के हुन्छ, यो भाग्यो भने चाहिँ यसले पनि ढुङ्गा हानेको भनेर लाठो बजाइदिन्छ नि त, होइन र? तर त्यो मान्छे त पुलिसले ढुङ्गा हाने हुँदैन नि त, ऊ त ढुङ्गा हानेको छेक्न गएको हुनसक्छ नि त। अब यसको लागि त हेर्नु पऱ्यो नि त, यसको लागि के हेर्नु पऱ्यो? सिसिटिभीले हेर्नु पऱ्यो, त्यो मान्छेको क्यारेक्टर हेर्नु पऱ्यो, त्यो मान्छे किन गएको थियो हेर्नु पऱ्यो। यो अनुसन्धानको सिधाले भाटो हानिदिने हो त खायो नि त उसले पनि। त्यस कारण अनुसन्धान तथ्यपरक भएन भने त्यो अनुसन्धान तथ्यपरक नभएको अनुसन्धानबाट प्रोसिक्युसन गर्नु भनेको that's a रङफुल हो, त्यो पनि मानवाधिकारको अगेन्स्टमा हो। अब हुन त हाम्रोमा यस्ता रङफुल प्रोसिक्युसन गर्नेलाई कारवाही गर्ने मेकानिजम छैन, तर इन्डियामा अहिले हेरिन्छ नि हामीले, अदालतहरूले ठाउँको ठाउँ तपाईँको आइएसपी पुलिस इन्भेस्टिगेसन अफिसर त्यही नै अदालतले न्यायाधीश त्यही नै कारवाही गरेको छ। तर हाम्रोमा त अब न्यायाधीश न्यायमूर्तिहरूलाई त्यो अख्तियार हुँदा हुँदा पनि हाम्रोमा प्र्याक्टिस छैन। त्यसमा who one takes the risk, neither the lawyer nor the जज नर the police. एउटा झाड गम्भीर आरोप चाहिँ गम्भीर लगाउने तपाईँको, अनि हाफाजार इन्भेस्टिगेसन गर्ने, त्यस पछाडि त एउटा लाइफमा गएपछि त्यो मान्छे त सकिन्छ नि त होइन र। गलत आरोपको कारणबाट जे तपाईँको थुनामा के अरे तपाईँको थुनामा बसेर आइसियुमा बसेर मान्छे एउटा डिप्रेसनको अल्टिमेट स्टेजमा गएर प्यारालाइसिस भएर मरेको देखाएको छ हामीले।
तपाईँको लाइफ एक्सपिरियन्समा चाहिँ, तपाईँको भनौँ न यो आफ्नो वकालत अनुभवमा चाहिँ हत्याको कुनै एउटा मुद्दामा प्रतिवादीले चाहिँ प्रतिवादी दोषी हो भन्ने अवस्था देखिँदा देखिँदै पनि निर्दोष ठहर भएको त्यस्तो कुनै घटना छ?
छैन, मैले अहिलेसम्म त्यस्तो छैन मसँग। मैले एकदमै केही केही मैले हत्याको मुद्दाहरूमा एज अ एक्सटर्नल काउन्सिलको रूपमा बहस गरेको छ, तर एकदमै डेप्थली त्यो मुद्दाहरूलाई टेक ओभर गरेर चाहिँ गरेको छैन मैले।
मैले त्यसमा जोड्न खोजेको कारण भने डकुमेन्टले कोही मान्छे निर्दोष ठहर होला, तर परिस्थिति अथवा त्यहाँ यथार्थता हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ यदि ऊ दोषी ठहर हुने अवस्था हुन्छ भने त एउटा कानुन व्यवसायी पनि त एउटा ह्युमन बिङ त हुन्छ नि।
अब त्यस्तो अवस्थामा तपाईँलाई लाग्ला कि तपाईँको पक्ष दोषी छ, तपाईँले निर्दोषिताको दलिल गर्नु चाहिँ के हुन्छ भनेर भन्नुभयो अवस्थामा चाहिँ त्यो चाहिँ कानुन व्यवसायको पर्सनल इथिक्सको कुरा हो।
निर्दोषिता भन्दा पनि जो मान्छे भिक्टिम भएको छ, भिक्टिम भएको मान्छे त भिक्टिमै हो नि त फेरि, होइन?
हो, भिक्टिमको प्रोटेक्सन त हाम्रो जिम्मेवारी
त्यो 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 कहीँ कतै त्यो चिजले चाहिँ एउटा कानुन व्यवस्थालाई छुन्छ कि छुँदैन?
छुन्छ। अब मैले कानुन व्यवसाय सामाजिक प्राणी हो नि त, कहिलेकाहीँ कुनै मुद्दामा रिप्रेजेन्ट गरेर मुद्दा चाहिँ जित्यो, पक्ष चाहिँ निस्क्यो, तर भिक्टिम चाहिँ मोर भिक्टिमाइज भएको चिजहरू त हामीले देखिरहेको हुन्छौँ नि। ऊ त मोर भिक्टिमाइज हुन्छ नि त होइन, आफ्नो मान्छे गुमाउनु परेको छ, आफ्नो मान्छे गुमाउनु परेको छ, अनि त्यहीँनिर पनि हो त्यही त हो नि, त्यसको पनि इम्प्याक्ट के भयो, एक्युजले मात्रै होइन भिक्टिमलाई पनि पऱ्यो नि त, अनुसन्धान गलत भएको, अनुसन्धान राम्रोसँग नभएको कारणबाट।
न्याय माग्न गएको छ।
जमाना थियो ओडिएल सिस्टम थियो, ओडिएल अग्नि परीक्षा गरिन्थ्यो नि त होइन, तपाईँको चोरेको हो कि होइन भन्ने थाहा पाउनको लागि तपाईँको आगोमा हिँडाएर अनि पोल्यो भने चोर हो, पोलेन भने होइन भन्ने, तपाईँको मान्छे माऱ्यो भने पहाडबाट खसालेर जिउँदो रहेछ भने निर्दोष हो, मऱ्यो भने दोषी हो भन्ने ओडिएल सिस्टमहरू थियो नि त। कुनै बेला हामीले सुनेअनुसार सपनामा मारेको देख्दाखेरि पनि तपाईँको चाहिँ अभियोजन भएको घटनाहरू पनि सुनिन्छ होइन, कसैले आरोप लगाएको भरमा पनि सुनिन्छ होइन, कसैले यो जस्तै भन्नुहोस् न, यो मेरो गर्भमा भएको बच्चाको बाउ यो भनेर भन्दाखेरि त्यसरी नै बाउ भएको चिजहरू हाम्रो अस्ति भर्खरसम्म हाम्रो प्र्याक्टिस थियो नि त। तब अहिले के आयो, अहिले साइन्टिफिक इन्भेस्टिगेसन्सहरू आयो, तपाईँको डिएनए टेस्टिङहरू आयो होइन, ती चिजहरू आएको छ नि त। त्यस कारण अहिले त झन् आधुनिक चिजमा त झन् संसार आधुनिक हुँदै जाने, तर चाहिँ इन्भेस्टिगेसन चाहिँ रुधि के अरे सबै परम्परागत हुने भयो भने त त्यहाँनिर मेल खाँदैन। अहिले क्राइमको नेचरै चेन्ज भएको छैन होइन। अहिले हामी घरमा, मेरो घरमा गेट लाउँदैन नर्मल, आजकल गेटै लगाइँदैन, लैजानु पनि के छ, पैसा चाहिँ सबै वालेटमा छ, कार्डमा छ, चोर आउँदैन। घरमा टिभी सिभी सामान सामान बोकेर चोर लाँदैन, त्यो रिस्क लिँदैन भनेपछि। तर अब थेफ्टको पार्ट के हो, अब अहिले त अनलाइन थेफ्टिङहरू थेफ्ट हुन थाल्यो होइन। अरू क्राइमको डाइमेन्सन जसरी चेन्ज भएको छ, त्यो चेन्ज भएको अवस्थामा पनि त्यसको इन्भेस्टिगेसन त त्यही प्रहरीले घटनास्थल मुचुल्का उठाउने प्रहरीले गरेको इन्भेस्टिगेसन त क्रिप्टो करेन्सीमा पुग्छ र? पुग्दैन नि त। त्यसमा त्यो बनाउनु पऱ्यो, त्यो बनाउँदाखेरि यदि त्यो भएन भने चाहिँ जेसुकै पनि हुन सक्ने सम्भावना हुन्छ।